डाक्टर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज धेरै मानिसको जीवनमा परिराख्ने समस्या, धेरै मानिसहरूको समस्याको रूपमा पनि छ यो टाउको दुखाइ। आज हामी टाउको दुखाइको विषयमा कुराकानी गरौँ। सामान्यतया टाउको किन दुख्छ डाक्टर साहब?
सामान्यतया एकदम धेरैलाई टाउको दुख्ने समस्या चाहिँ मेनली गरेर दुईटा कारणले गर्दा हुने गर्दछ, जुन चाहिँ तनावको कारणले र निन्द्रामा डिस्टर्ब, एकदम कम सुत्ने, एकदम इरेगुलर स्लिपिङ ह्याबिट, यो दुईटा चाहिँ मोस्ट कमन कज हो। अलमोस्ट लाइफमा कुनै न कुनै समय सबैलाई टाउको दुख्छ। अब यो भयो, यो चाहिँ सामान्य भयो, यो चाहिँ हामीले तनावलाई म्यानेज गर्न सक्यौँ, निन्द्राको ह्याबिटलाई रेगुलर गर्न सक्यौँ भने चाहिँ यसबाट हामीले मुक्ति पाउने गरिन्छ। र यसरी दुख्ने टाउको दुखाइ चाहिँ त्यति एकदम बेसरी गाह्रै पर्ने गरेर भन्दा नि डिस्टर्ब गर्ने टाइपको टाउको दुख्छ। तर जुन रोगले गर्दा टाउको दुख्छ त्यो चाहिँ रोग अनुसार टाउको दुख्नेको प्याटर्नहरू फरक हुने गर्दछ। र बेसिकल्ली हामीले टाउको दुखाइलाई चाहिँ दुईवटा हेडिङमा डिभाइड गर्ने गर्छौँ। एउटा छ प्राइमरी हेडेक, अर्कोलाई चाहिँ हामीले सेकेन्डरी हेडेक भन्छौँ। प्राइमरी हेडेक भन्नाले चाहिँ तपाईँको टाउकोमा अथवा टाउकोभित्र विभिन्न स्ट्रक्चरहरू हुन्छ, ती कुनै पनि स्ट्रक्चरहरूमा तपाईँको मर्फोलोजिकल अथवा एनाटोमिकल जुन स्ट्रक्चरमा चेन्जेसहरू केही नभइकन तपाईँको टाउको दुख्ने समस्या आउँछ भने चाहिँ त्यसलाई चाहिँ हामीले प्राइमरी हेडेक भन्छौँ। सेकेन्डरी हेडेक भनेको चाहिँ टाउकोमा अथवा बाहिर छालादेखि बोन हुन्छ, त्योभित्र ब्रेनको टिस्युहरू हुन्छ, ब्लड भेसल्सहरू हुन्छ, अथवा घाँटीको मसलहरू, घाँटीको जोइन्टहरू, विभिन्न कारणहरूले पनि टाउको दुख्ने गर्दछ। र टाउकोभित्र मासहरू भयो भने अब यी विविध कारणहरूले गर्दा एज अ सिम्टम टाउको दुखाइ आएको छ। जस्तै स्ट्रोकमा, स्ट्रोक भनेको पक्षघात, त्यसमा पनि विशेष गरेर हेमोरेजिक टाइप भनेको ब्लिडिङ हुने खाले टाइपको पक्षघात छ, त्यसमा पनि टाउको दुख्नुहुन्छ। यी कुनै कारणवश टाउको दुखेको छ, कुनै रोगले गर्दा एज अ सिम्टम, जस्तै फिभर एउटा सिम्टम हो, त्यस्तै हेडेक पनि एज अ सिम्टम आउँछ भने त्यसलाई सेकेन्डरी हेडेक भन्छ। त्यही भएर हेडेक चाहिँ दुईवटा हुन्छ भन्ने बुझ्नुपर्छ। एउटा हेडेक इटसेल्फ डिजिज पनि हुन्छ, हेडेक एउटा सिम्टम पनि हुन्छ। हेडेक डिजिज नै हेडेक हुनेलाई चाहिँ हामीले बेसिकल्ली प्राइमरी हेडेक भन्छौँ। हेडेक एज अ सिम्टम आउनेलाई चाहिँ हामीले सेकेन्डरी हेडेक भन्छौँ। त्यही भएर डिजिजै हेडेक भएकोलाई चाहिँ हामीले हेडेकको ट्रिटमेन्ट गर्छौँ भने तपाईँको सिम्टम हेडेक छ भने चाहिँ त्यो कुन रोगले गर्दा भएको छ, मेन टार्गेट त्यो रोगलाई ट्रिटमेन्ट गर्ने त्यो हाम्रो टार्गेट हुनुपर्छ।
जस्तो कस्तो खालको टाउको दुखाइलाई चाहिँ हामीले जटिल रूपमा लिनुपर्छ अथवा त्यस्तो खालको पेन हुँदा चाहिँ हामीले डाक्टर भएको ठाउँमा गइहाल्नुपर्ने अवस्था चाहिँ कस्तो अवस्थामा हो?
यसलाई चाहिँ हामीले मेडिकल टर्ममा चाहिँ रेड फ्ल्याग साइन भन्छौँ। रेड फ्ल्याग साइन हामीले कुनै पनि पेनफुल कन्डिसनमा चाहिँ पहिला चाहिँ हामीले रेड फ्ल्याग साइन छ कि छैन भनेर बुझ्नुपर्छ। In general red flag sign भन्नाले चाहिँ तपाईँको एउटा फ्र्याक्चर भनेको तपाईँको चोटपटक लागेको छ अथवा ब्लिडिङ भएको छ अथवा इन्फेक्सन भएको छ अथवा ट्युमर सस्पेक्ट भएको छ अथवा टिबी भएको छ। यो पाँचवटा कन्डिसन सस्पेक्टेड केसमा चाहिँ जुन कुनै पेनमा पनि हामीले रेड फ्ल्याग तुरन्त अस्पताल जाने भन्छौँ।
भनेको टिबीले पनि टाउको दुख्छ?
यो चाहिँ इन जनरल टिबी टाउको दुख्नेमा पनि हुन्छ भनेको इन जनरल यो हामीलाई यो डिजिज सस्पेक्ट छ भने चाहिँ हामी रेड फ्ल्यागमा राख्छौँ। र टाउको दुखाइमा चाहिँ हामीले एउटा चाहिँ एकदम thunder clap type of headache भन्छ, त्यो भनेको एकदमै जटिल टाइपको टाउको दुख्ने, त्यो एकदम मान्छे छटपटिनी गरेर टाउको दुख्यो एक्कासी भन्यो, त्यो ब्लक ब्लक होइन, एकदम छटपटिनी लाइफमा हाई इन्टेन्सिटी हेडेक भयो भने पनि त्यसलाई हामीले रेड फ्ल्याग साइनमा भन्छौँ।
जस्तो ब्लक ब्लक दुख्यो भन्छ नि।
यो चाहिँ बेसिकल्ली सबएरेक्नोइड हेमोरेज भन्ने हुन्छ ब्रेनमा, त्यो कन्डिसनले हुने गर्दछ। अर्को भनेको चाहिँ तपाईँको टाउको दुख्यो, टाउको दुखाइ सँगसँगै अनुहार बाङ्गो भयो, हातको टाउको कुनै एक साइड कमजोर भयो भने पनि त्यसलाई पनि हामीले रेड फ्ल्याग साइन भन्छ। त्यो भनेको चाहिँ स्ट्रोकको साइन हो, भनेको मेनली हेमोरेजिक स्ट्रोकहरूमा चाहिँ टाउको दुख्ने मेनिफेस्टेसन आउँछ। अर्को भनेको चाहिँ हामीले ट्युमरको कारणले गर्दा भएको टाउको दुखाइ छ कि छैन भनेर यदि ट्युमर सस्पेक्टेड टाउको दुखाइ छ भने त्यसलाई पनि रेड फ्ल्याग साइन भन्छ। ट्युमर सस्पेक्ट टाउको दुखाइ भनेको चाहिँ के के हुनसक्छ भन्दा जस्तै हाच्छिउँ गर्दा टाउको दुख्ने, बिहान सुतेर उठ्दा एक्कासी बेसरी टाउको दुख्ने, यस्तो सिम्टमहरू छ। खोक्दा हाच्छिउँ टाउको दुख्ने, यो सिम्टमहरूलाई पनि हामीले रेड फ्ल्यागकै रूपमा मान्छौँ। र अर्को चाहिँ तपाईँको इन जनरल इन्फेक्सन, जस्तै ब्रेनको इन्फेक्सन होस् अथवा ब्रेनको कभरिङ मेनिन्जेसको इन्फेक्सन, टर्मिनोलोजी वाइज हामीले मेनिन्जेसको इन्फेक्सनलाई मेनिन्जाइटिस भन्छौँ, भित्र ब्रेनको इन्फेक्सनलाई चाहिँ इन्सेफ्लाइटिस भन्छौँ। कहिलेकाहीँ मेनिन्जेस इन्फेक्सन भएपछि सेकेन्ड अटोमेटिकली ब्रेन पनि इन्फेक्सन हुने गर्दछ। यो कन्डिसनलाई चाहिँ हामीले मेनिन्जो इन्सेफ्लाइटिस भन्छौँ। यदि इन्फेक्सन सस्पेक्टेड केसलाई पनि रेड फ्ल्यागको साइन भन्छ। अब इन्फेक्सन सस्पेक्टेड केसमा चाहिँ हेडेक कस्तो हुन्छ भन्दा जस्तै घाममा हेर्दा गाह्रो हुने, दुईवटा देखिने, एकदम प्रोजेक्टाइल भोमिटिङ भन्छ, भनेको एकदम वात्ता आउने खाले प्रोजेक्टाइल टाइपको भोमिटिङ छ, यस्तो खाले छ भने यिनीहरूलाई चाहिँ हामीले रेड फ्ल्याग साइनमा राख्छौँ। र अर्को भनेको चाहिँ भित्र तपाईँको इन्जुरी पछिको टाउको दुखाइ छ भने चाहिँ भित्र ब्लड कलेक्सन भएको हुनसक्छ, हेमाटोमाहरू भएको हुनसक्छ, यिनीहरूलाई चाहिँ हामीले रेड फ्ल्याग साइन मान्छौँ।
जस्तो हामी डाक्टर भएको ठाउँमा जाँदाखेरि जस्तो हाम्रो हातमा केही समस्या छ भने हातको एक्सर्साइज हुन्छ, खुट्टामा दुख्दाखेरि खुट्टाको एक्सर्साइज हुन्छ, जस्तो ढाडको एक्सर्साइज हुन्छ भने जस्तै जस्तो हाम्रो यो टाउको दुख्दा चाहिँ हामीले घरमै बसेर गरिने एक्सर्साइजहरू, कसरतहरू केही हुन्छन् कि हुँदैनन्?
अब बेसिकल्ली टाउको किन दुख्छ भन्ने कुरो बुझ्नुपर्छ। प्राइमेरी र सेकेन्डरी मैले अघि नै पनि भनिसकेँ। सेकेन्डरी छ भने त हामी डिजिज ट्रिटमेन्टतिरै जानु पऱ्यो, त्यसको कुनै घरायसी उपचार हुँदैन। प्राइमेरी हेडेक छ, प्राइमेरी हेडेकमा के के पर्छ भन्ने बुझ्नु पऱ्यो पहिला। बेसिकल्ली हामीले प्राइमेरी हेडेकलाई चाहिँ हामीले तिन टाइपमा डिभाइड गर्छौँ। एउटा हो माइग्रेन टाइप हेडेक, अर्को टेन्सन टाइप हेडेक र अर्को थर्ड टाइप भनेको चाहिँ ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया भन्छौँ। त्योभित्र चाहिँ तपाईँको धेरै टाइपको हेडेकहरू पर्छ। यसमा चाहिँ फरक के हुन्छ भने अटोनोमिक सिम्टम हुन्छ। भनेको अटोनोमिक सिम्टम भनेको के हो भन्दाखेरिमा जस्तै टाउको दुखाइ सँगसँगै आँखाबाट आँसु आउने, नाकबाट पानी आउने, त्यस्तो सिम्टमहरू देखेको छ भने चाहिँ त्यसलाई हामीले ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया भन्छौँ। बेसिकल्ली तपाईँको माइग्रेन टाइप हेडेक र टेन्सन टाइप हेडेकको चाहिँ तपाईँको टेन्सन टाइप हेडेक किन हुन्छ भन्ने बुझ्नु पऱ्यो पहिला, र माइग्रेन किन हुन्छ भन्ने बुझ्नु पऱ्यो, अनि बल्ल हामीले घरायसी उपचार छ कि छैन भन्ने खोज्नु पऱ्यो। अब माइग्रेन चाहिँ बेसिकल्ली मोस्टली चाहिँ जेनेटिक माइग्रेन हुन्छ, भनेको जिनबाट आउने हुन्छ, तर ट्रिगर फ्याक्टर चाहिँ हाम्रो लाइफस्टाइल हुन्छ। माइग्रेनमा 90% ट्रिगर भनेको चाहिँ स्लिप एन्ड स्ट्रेस नै हो माइग्रेनमा पनि। यदि हामीले स्लिपलाई टाइममा सुत्यौँ, टाइममा उठ्यौँ, र माइग्रेनमा चाहिँ बढी सुत्नु पनि हानिकारक हुन्छ, कम सुत्नु पनि हानिकारक हुन्छ, र सुत्ने टाइम पनि फिक्स हुनुपर्छ। जस्तै आज 8 बजी सुत्ने, भोलि 10 बजी सुत्ने, पर्सि घन्टा मात्रै पुर्याएर हुँदैन,
भनेको 8 घन्टा मात्रै सुतेर भएन, टाइमिङ हुनु पर्यो।
टाइम पनि फिक्स हुनुपऱ्यो। र अर्को भनेको स्ट्रेस हो। स्ट्रेसलाई चाहिँ तपाईँको स्ट्रेसको घरायसी उपचार म्यानेजमेन्ट भनेको चाहिँ any kind of physical activity, जस्तै तपाईँलाई वाकिङ मनपर्छ भने वाकिङ, साइक्लिङ मनपर्छ भने साइक्लिङ, मिनिमल एरोबिक जिम गर्दा नि हुन्छ, हेभी भन्दा नि mild to moderate weight lifting जिमले पनि तपाईँलाई सहयोग गर्ने गर्दछ। र अर्को पार्ट भनेको चाहिँ स्ट्रेस म्यानेजमेन्टमा तपाईँको mind body therapy more important हुन्छ स्ट्रेस म्यानेजमेन्टमा। अब माइन्ड बडी थेरापीमा चाहिँ के के पर्छ त भन्दा पहिलो भनेको चाहिँ मेडिटेसन, ध्यानले काम गर्छ एकदमै, हैन, रेगुलर मेडिटेसन गर्ने ह्याबिट। अर्को भनेको चाहिँ तपाईँको योगा, योगाले पनि तपाईँको सहयोग गर्ने गर्दछ। अर्को एकदम इजिली एनी सिचुएसनमा गर्न सकिने भनेको चाहिँ डिप ब्रिदिङ एक्सर्साइज। तपाईँलाई टाउको दुख्ला जस्तो भयो, डिस्कम्फर्ट भयो भने तपाईँको लामो सास फेर्ने डिप ब्रिदिङ एक्सर्साइज केही मिनट गर्नुभयो भने त्यसले पनि, रेगुलर गर्नुभयो भने त्यसले पनि तपाईँलाई फाइदा दिन्छ। अब यो चाहिँ हामीले घरमा गर्न सक्ने stress management and sleep management नै अलमोस्ट 99% प्राइमरी हेडेकलाई म्यानेज गरिन्छ, except trigeminal autonomic cephalgia. Trigeminal autonomic सेफाल्जियामा चाहिँ त्यति तपाईँको स्पेसिफिक ट्रिगरहरू हुँदैन। यो चाहिँ मेनली क्लस्टर हेडेक हो, यसमा अलिकति कमन भनेको त्यो चाहिँ सिजनल हुन्छ, धेरैजसो व्यक्तिमा कुनै सर्टेन सिजनमा आउँछ, त्यसपछि हराएर जान्छ। दुख्दाखेरि पनि दिनको कुनै एउटै फिक्स समयमा दुख्छ धेरैजसो। र यसमा चाहिँ तपाईँको आँखाबाट आँसु आउने, नाकबाट पानी आउने त्यो समस्या हुन्छ र सधैँ एक साइडै दुख्छ, साइड चेन्ज गर्दैन। माइग्रेन पनि एक साइड दुख्छ, तर माइग्रेनमा चाहिँ कहिले यता दुख्ने, कहिले यता दुख्ने, पछि गएर दुई साइडै दुख्ने पनि हुनसक्छ। अब माइग्रेनको क्यारेक्टर के हुन्छ भन्दाखेरि अब यो तिनवटालाई छुट्याउन पनि जरुरत पर्छ पहिला त। अब माइग्रेन हो कि टेन्सन टाइप हेडेक हो कि ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया हो भने बुझ्नुभयो। ट्राइजेमिनल अटोनोमिक सेफाल्जियामा अरू पनि छ, हेमिक्रानिया कन्टिन्युआ, प्यारोक्सिमल हेमिक्रानिया अनि सुना सन्ट भयो र यो हाम्रो क्लस्टर हेडेक। अब यो चाहिँ अब कुन टाइप छ त्यो अनुसार हुन्छ। धेरैजसो केसमा हुनेले चाहिँ हामीले घरमा म्यानेज गर्ने हो कि अलमोस्ट तपाईँको 90%भन्दा बढी चाहिँ प्राइमेरी हेडेक नै हुन्छ र त्यसमा पनि टेन्सन टाइप हेडेक र माइग्रेन नै हुन्छ। माइग्रेन चाहिँ विशेष गरेर यङ एजमा हुन्छ र लेडिजमा बढी भेटिन्छ, almost 4:1 female to male ratio.
त्यो चाहिँ फिमेलमा बढी हुनु चाहिँ कारण के त?
अब यसको चाहिँ अब एक्ज्याक्ट यही कारणले फिमेलमै भएको भनेर तपाईँको स्ट्रेट फरवर्ड त छैन यसको, तर प्रपोज थ्योरी चाहिँ के छ भन्दाखेरिमा चाहिँ हर्मोनल कारणले जुन इस्ट्रोजिन हर्मोनले चाहिँ रोल खेल्छ, त्यही भएर महिलाहरूमा हुने माइग्रेन चाहिँ महिनावारीको बेलामा चाहिँ झन् बढ्ने गर्छ धेरै जसोको। र कोही कोही महिनावारीमा मात्रै दुख्छ, त्यसलाई हामीले मेन्स्ट्रुअल माइग्रेन भन्छ।
र धेरै टाउको दुख्ने चाहिँ अझ माइग्रेन भन्दा पनि टेन्सन टाइप हो। सबभन्दा कमन टाउको दुखाइ चाहिँ टेन्सन टाइप हेडेक हो। टेन्सन टाइप हेडेक चाहिँ मोस्टली स्ट्रेसले गर्दा नै आउँछ। अर्को चाहिँ अकुपेसन भनेको काम गर्दा पोजिसन नमिलाउने हेबिट, जस्तै ल काम गर्दा जुन पोजिसन मन लाग्यो त्यही पोजिसनमा बस्ने, शुद्ध पोजिसन मिलाएन भने चाहिँ यो पछाडिको मसलहरू चाहिँ के हुन्छ, स्पाजममा जान्छ, टाइट हुन थाल्छ, मसलहरूमा टेन्सन डेभलप भएर पनि टेन्सन टाइप हेडेकहरू डेभलप गर्ने गर्छ।
जस्तो एकजना दर्शकले चाहिँ हामीलाई काभ्रेबाट एउटा क्वेसन सोध्नु भएको छ। म चाहिँ 32 वर्षको भएँ होइन, एउटा महिलाले सोध्नु भएको छ। उहाँले चाहिँ सोध्नु भएको छ कि मलाई चाहिँ पटक पटक अत्याधिक रूपमा टाउको दुख्छ होइन, पटक पटक एक दिनमा पनि तपाईँको 10 चोटिसम्म एकदम सहनै नसक्ने खालको दुखाइ हुन्छ, यो कस्तो खालको समस्या हो भनेर सोध्नु भएको छ। यो कस्तो खालको हो डाक्टर साहब?
साधारणतया मोस्टली तपाईँको हेडेकमा टाउको मात्रै दुख्ने सिम्टम छ, अरू केही छैन भने चाहिँ धेरैजसो केसमा प्राइमरी हेडेक नै हुन्छ। र दुखाइको इन्टेन्सिटी वाइज माइग्रेनलाई र टेन्सनलाई चाहिँ छुट्याउन सकिन्छ।
उहाँले चाहिँ अत्याधिकै भन्नुभएको छ।
माइग्रेन चाहिँ अलि अत्याधिक दुख्छ, टेन्सन चाहिँ माइल्ड टु मोडरेट दुख्छ। अत्याधिक दुख्ने भनेको चाहिँ मोस्टली माइग्रेन हेडेक नै हुन्छ। र माइग्रेन हेडेकको चाहिँ एउटा टिपिकल क्यारेक्टरिस्टिक हुन्छ युजल्ली, यो चाहिँ एकचोटि दुखेपछि 4 देखि 72 घन्टा दुख्छ, कहिलेकाहीँ छोटो पनि दुख्न सक्छ, 2-3 घन्टा पनि हुनसक्छ, तर युजली गाइडलाइनले चाहिँ 4 देखि 72 घन्टा दुख्छ भन्छ। अर्को भनेको चाहिँ माइग्रेन टाउको दुखाइ हुने व्यक्तिहरूमा चाहिँ केही व्यक्तिहरूमा बान्ता आउला जस्तो हुने, बान्ता आउने हुन्छ र घाममा हेर्न गाह्रो हुने, साउन्डहरूले एकदमै इरिटेसन गर्ने, फोटोफोबिया फोनोफोबिया भन्छ, यस्तो सिम्टमहरू छ भने र दिनमा मल्टिपल टाइम दुखेछ भने चाहिँ यसलाई हामीले तपाईँको माइग्रेन हेडेक भन्छौँ। र अब कति समय दुखेछ, यदि 3 महिना भइसक्यो त्यस्तो भइसक्यो भने चाहिँ त्यसलाई चाहिँ क्रोनिक माइग्रेन भन्छौँ, मल्टिपल एपिसोड होइन। र युजली माइग्रेन सुरु हुँदाखेरि चाहिँ महिनामा एकचोटि दुईचोटि दुख्छ। यदि हामीले टाइममै रिकगनाइज गऱ्यौँ भने मोस्टली माइग्रेनमा औषधि पनि चाहिँदैन, किनभने माइग्रेन चाहिँ मोस्टली ट्रिगर फ्याक्टर हुन्छ। जस्तै त्यो ट्रिगर नभइकन युजल्ली दुख्दैन। ट्रिगर के के हुन्छ त भन्दा अघि नै भनिसकेँ, 90% स्लिप र स्ट्रेस नै हुन्छ। बाँकी 10% चाहिँ व्यक्तिअनुसार फरक हुन्छ, कोहीमा सर्टन स्पेनले हुन्छ, केहीलाई केही खानेकुराले गर्दा हुन्छ होइन। त
भने खानेकुराले पनि टाउको दुखाइमा हुन्छ?
माइग्रेनलाई ट्रिगर गर्छ, त्यो व्यक्तिअनुसार फरक हुन्छ।
ए ए ए
कोहीलाई दही खाँदा गाह्रो हुन्छ, कोहीलाई अचार खाँदा गाह्रो हुन्छ, कोहीलाई पुरानो पुरानो गाडेको अचारहरू खाँदा गाह्रो हुन्छ र धेरै कफी खाने, धेरै चिया खानेलाई पनि गाह्रो हुन आउँछ। यो चाहिँ ट्रिगर फ्याक्टर हो। माइग्रेनमा चाहिँ मेनली ट्रिगर फ्याक्टर म्यानेजमेन्ट गर्नुपर्छ, किनभने माइग्रेन इटसेल्फ चाहिँ तपाईँको त्यति धेरै रिपिटेडली दुःख दिँदैन। जब त्यसलाई ट्रिगर धेरै हुन्छ त्यसपछि त्यो बढ्दै जान्छ, बढ्दै जान्छ इन अ सेन्स कि दिनमै मल्टिपल टाइम दुख्ने, एभ्री डे दुख्ने समस्याहरू हुन्छ। त्यसपछि चाहिँ तपाईँको डेली लाइफमा असर गर्छ र सेकेन्डरी सिम्टमहरू आउँछ। सेकेन्डरी सिम्टम भनेको के भन्दा कुनै पनि टाउको दुखाइ अथवा कुनै पनि दुखाइले तपाईँलाई अत्याधिक तनाव दिन थाल्छ भने यङ एजमा तपाईँको स्लोली साइकोलोजिकल मेनिफेस्टेसनहरू डोमिनेट हुन थाल्छ, जस्तै डिप्रेसन, एन्जाइटी जस्ता फिचरहरू पनि आउने गर्छ।
जस्तो धेरै साथीहरूको एउटा क्वेसन पनि छ कि र धेरै हाम्रो वरिपरि हुने साथीभाइहरूमा पनि यो समस्या देखिरहेको मैले पाएको छु। जस्तो टाउको पनि एक पाटो मात्रै दुख्ने, एक पाटो मात्रै ब्लक ब्लक गर्ने होइन, एक साइड मात्रै दुख्ने, यो दुखाइ चाहिँ कस्तो खालको दुखाइ हो?
माइग्रेनको टिपिकल क्यारेक्टरिस्टिकमा मैले अघि छुट्याएका पल्सेटाइल हेडेक भन्छ कि ब्लक ब्लक गर्ने, जुन मुटुको हर्ट चलेको जस्तो, हर्ट चलेको जस्तो अथवा हाम्रो पल्स फिल्दाखेरि पल्स हुन्छ नि, पल्स फिल गर्दाखेरिको त्यस्तो मुभमेन्ट तपाईँको ब्लक ब्लक गर्ने टाइपको हेडेक चाहिँ माइग्रेनको क्यारेक्टरिस्टिक हो।
जस्तो
यो चाहिँ युजल्ली तपाईँको वान साइडमा नै हुन्छ माइग्रेन र मोस्टली चाहिँ यो एरियामा, यो टेम्पोरल एरिया अगाडि आईसम्म नै आउन सक्छ, यो एरियामा बढी हुन्छ। यो माइग्रेन हेडेक चाहिँ मोस्टली यो एरियामा बढी हुन्छ होइन। तर तपाईँको कोहीको पछाडि पनि हुनसक्छ, नहुने होइन, तर धेरै कमन हुने भनेको चाहिँ यो एरियामा, यहाँनिर ब्लक ब्लक भयो भनेर आउनुहुन्छ बिरामीहरू होइन। कोहीको बोथ साइड पनि हुन्छ, पछि गएर बाइल्याटरल पनि हुनसक्छ। माइग्रेन सधैँ वान साइड हुन्छ भन्ने चाहिँ हुँदैन।
जस्तो यो टाउको चाहिँ हाम्रो जुन दुखाइ हुन्छ नि, यो टाउको कुन भागमा दुखाइ हुँदा चाहिँ कुन रोगको सङ्केत गर्छ जस्तो?
अब टाउको दुखाइलाई चाहिँ एज अ टाउकोलाई चाहिँ हामीले अहिले हेड एन्ड फेसलाई एज अ होलमा चाहिँ सेफाल्जिया पनि भन्ने गर्छौँ। टाउको दुखाइलाई फेसलाई पनि इन्क्लुड गर्न सकिन्छ। जस्तै अब टाउको दुखाइमा यो एरियामा चाहिँ मोस्टली माइग्रेन नै दुख्छ, बुझ्नुभयो। अनि त्यस्तै गरेर तपाईँको आइबल जुन आँखा छ, यो आँखाको भित्रपट्टि दुख्ने पनि हुन्छ कोही कोहीको माइग्रेनमा होइन।
ए
अनि त त्यस्तै गरेर तपाईँको यो जुन अनुहारको यसरी टाउकोबाट यसरी आएर तपाईँको झिल्का हान्ने, करेन्ट हान्ने हुन्छ एउटा, त्यसलाई ट्राइजेमिनल न्युराल्जिया भन्छ।
करेन्ट लाए जस्तो।
अर्को पछाडिबाट करेन्ट हान्ने हुन्छ टाउकोमा अगाडि दुखाइ, त्यसलाई अक्सिपिटल न्युराल्जिया भन्छ। Mainly greater and lesser occipital nerve भन्ने हुन्छ, तिनीहरूमा न्युराल्जिया भयो भने यता पछाडिबाट झिल्का हान्यो भनेर आउनुहुन्छ, एकदम करेन्ट हान्यो, केही मिनट हान्यो, केही सेकेन्ड हान्यो भनेर आउनुहुन्छ। यसको चाहिँ यसरी पछाडिबाट अगाडितिर करेन्ट हान्छ। अर्को tension type headache. Tension type हेडेकको चाहिँ कुनै स्पेसिफिक एरिया छैन, यो चाहिँ एज अ होल टाउको थिचे जस्तो, एकदम निचरे जस्तो अथवा रिबनले बाँधेको जस्तो त्यस्तो खालको टाउको दुख्छ। अर्को भनेको अक्सिपिटल हेडेक। यो अक्सिपिटल हेडेक चाहिँ कोहीको माइग्रेनमा पनि हुन्छ, तर कहिले प्रेसर बढ्दाखेरि पनि हुन्छ। यो पछाडिपट्टि दुख्ने अनकन्ट्रोल ब्लड प्रेसर भयो भने तपाईँको अक्सिपिटल हेडेक हुने गर्दछ। त्यस्तै अब तपाईँको यो एरियाहरूमा धेरै दुख्छ, यो एरियाहरूमा पनि दुख्छ, टाउको दुखाइ सँगसँगै यो साइनसहरू भएको एरियामा पनि दुख्छ भने चाहिँ साइनोसाइटिस पनि हुने सम्भावना हुन्छ। यिनीहरू चाहिँ तपाईँको कमनली हुने हेडेकको साइटहरू हो।
कहिलेकाहीँ जस्तो बसेर जुरुक्क जुरुक्क उठ्छौँ नि हामी, त्यति बेला त्यो उठ्दाखेरि चाहिँ त्यो आँखा वरिपरि चाहिँ त्यो झिलिक झिलिक भए जस्तो फिल हुन्छ। यो के हो खास डाक्टर साहब यो?
बसेर उठ्दाखेरि झिलिक झिलिक हुने चाहिँ अब मेनली चाहिँ तपाईँको ब्लड प्रेसरसँगै रिलेटेड हुन्छ धेरै जसो, होइन। तर त्यस्तो कुनै डिजिज छ भने चाहिँ तपाईँको इन्ट्राक्रेनियल मासहरू छ, ट्युमरहरू छ भने चाहिँ त्यसको सिम्टम अलिक बढी नै हुन्छ। बसेर उठ्दाखेरि टाउको दुख्ने समस्याहरू अलिक फरक टाइपको आउँछ। र साधारणतया बसेर उठ्दाखेरि चाहिँ त्यही सर्कुलेसनमा अलिकति सडन चेन्ज भएको हुनाले हो, त्यो अटोमेटिकली विदिन सेकेन्डमा बडीले कोपअप गरिहाल्छ। कुनै पनि चिजमा शरीरको लिमिटभित्रको चेन्जेस छ भने चाहिँ शरीरले विदिन सेकेन्ड मिनटमै त्यसलाई नर्मलाइज गर्छ। त्यसलाई चाहिँ होमियोस्टासिस मेकानिजम भन्छ। जुनसुकै चिज पनि शरीरले आफै म्यानेज गर्छ। जस्तै अब हामीले कहिलेकाहीँ एक्कासी धेरै चिनी खाइदियौँ भने चिनी बढिहाल्दैन कि, यदि तपाईँ डायबिटिज हुनुहुन्न भने शरीरले इन्सुलिन बढाइदिइहाल्छ, होइन। यस्तो हाम्रो शरीरमा चाहिँ एउटा होमियोस्टासिस मेकानिजम। जस्तै अब सडनली उठ्दाखेरि प्रेसर चेन्जेस भयो भने त्यसलाई बढाउनको लागि अटोनोमिक सिस्टम एक्टिभेट भएर त्यसले काम गरिहाल्छ।
जस्तो हामी सबैको बानी चाहिँ के हुन्छ भने हामीलाई कुनै पनि शरीरको कुनै भागमा केही पेन भइहाल्यो भने हामी मेडिकलमा गएर औषधि किन्ने खाइहाल्ने हाम्रो एउटा प्रचलन छ। जस्तो टाउको दुख्दा चाहिँ हामी जस्तो मेडिकलमा गएर हामी सिटामोल खान्छौँ अथवा फ्लेक्सन खान्छौँ, यसले चाहिँ दीर्घकालीन रूपमा यो टाउको दुखाइलाई कुनै असर गर्छ कि गर्दैन?
पहिलो कुरो कुन खाँदा बेटर हुन्छ भन्ने कुरो पनि जान्नुपर्छ। प्यारासिटामोल सबैभन्दा बेस्ट मानिन्छ टाउको दुखाइलाई। अब तपाईँको कहिलेकाहीँ टाउको दुख्ने र टाउको दुखेको कारण थाहा छ, जस्तै अघिल्तिर म धेरै सुतेको थिइनँ अथवा धेरै तनाव थियो, त्यो अकेजनल कहिलेकाहीँ दुख्ने माइल्ड टु मोडरेट छन् भने कहिलेकाहीँ खान मिल्छ। तर तपाईँले टाउको दुख्यो भनेर बिहानै सिटामोल खाने, बिहानै फ्लेक्जन खाने, दिउँसै फ्लेक्जन खाने, बेलुकै खाने, महिनौ खाने, वर्षौँ खाने गर्नुभयो भने चाहिँ त्यसले दुईवटा असर गर्छ। एउटा पेन किलर इटसेल्फको असरहरू देखिन थाल्छ भने अर्को डिजिज बढ्दै जान्छ। डिजिज एउटा कन्ट्रोल गर्न सक्ने स्टेज क्रस गर्छ। तपाईँको प्राइमेरी हेडेक नै भए पनि तपाईँको कन्ट्रोल गर्ने फेज कटेपछि त तपाईँको मेडिसिनहरू, इन्टरभेन्सनहरू पनि फेल हुन्छ।
जस्तो अत्याधिक फ्लेक्सनको प्रयोगले चाहिँ शरीरको कुन अङ्गलाई चाहिँ बढी असर गर्दछ?
अत्यधिक फ्लेक्जनमा चाहिँ दुईवटा मेडिसिन हुन्छ, प्यारासिटामोल र आइबुप्रोफेन। प्यारासिटामोलको चाहिँ त्यति धेरै साइड इफेक्ट हुँदैन तुलनात्मक रूपमा आइबुप्रोफेनको तुलनामा। आइबुप्रोफेनहरूले चाहिँ मेनली तपाईँको किडनीलाई ड्यामेज गर्ने गर्छ अनि यो ग्यास्ट्राइटिस यो दुईवटा साइड इफेक्ट चाहिँ एकदमै कमन हो। र तपाईँ धेरै पेन किलर खाने व्यक्तिहरूमा चाहिँ यो दुईवटा चाहिँ एकदमै धेरै भेटिन्छ, किडनी फेल हुने, ग्यास्ट्रिकले प्रब्लम हुने, र सँगसँगै तनाव पनि भइरहेको हुन्छ यो बिरामीहरूलाई, त्यसले पनि ग्यास्ट्रिक फर्दर बढाउँछ।
जस्तो अब हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ। जसलाई टाउको दुख्ने समस्या छ हैन, लामो समयदेखि टाउको दुखेर उहाँहरू समस्यामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
मेनली तपाईँको टाउको दुखाइमा लामो समय छ भने धेरै जसोको प्राइमरी हेडेक नै हुन्छ, सेकेन्डरी छ भने त्यो टाइममा म्यानेज गर्नै पर्ने हुन्छ।
उहाँले अपनाउनु पर्ने त्यस्तो सावधानीहरू?
प्राइमरी हेडेक भनेको मेनली टेन्सन र माइग्रेन भनेर बुझ्दा हुन्छ। थर्ड टाइप अलिक लेस कमन छ। अब माइग्रेन र टेन्सन टाइप हेडेकमा चाहिँ सबभन्दा मेन गर्नुपर्ने स्लिप र स्ट्रेस हेबिट एकदम राम्रो पर्ने, डिसिप्लिन हुनु पऱ्यो कि मेन। माइग्रेन हेडेकले चाहिँ डिसिप्लिन खोज्छ, मान्छेलाई चाहिँ पङ्क्चुअल बनाउँछ, डिसिप्लिन बनाउँछ। डिसिप्लिन भएन भने त्यो प्रिसिपिटेट भइहाल्छ। जस्तै खाने हेबिट, खाँदा पनि धेरै दिनभरि नखाने नि एक्कासी धेरै खाइदिने, त्यसले पनि माइग्रेन बढाउँछ, टाउको दुखाइ बढाउँछ। खाने हेबिट रेगुलर हुनु पऱ्यो, अनि कुन कुन खानेकुरा खाँदाखेरि असर गर्छ त्यो खानेकुराहरूबाट टाढा हुनु पऱ्यो, सुत्ने हेबिटहरू रेगुलर हुनु पऱ्यो। स्ट्रेस म्यानेजमेन्टको लागि गाह्रो भइरहेछ, स्ट्रेसले प्रेसिपिटेट गरिरहेछ टाउको दुख्ने भने तपाईँले मेडिटेसन प्र्याक्टिस रेगुलर गर्ने हेबिट बसाल्नु पऱ्यो, योगा गर्नु पऱ्यो, रेगुलर एक्सर्साइज तपाईँलाई जे कम्फर्टेबल छ त्यो गर्नु पऱ्यो। यसरी यति मात्रै गर्नुभयो भने नि तपाईँलाई टाउको दुखाइले कहिले पनि दुःख दिँदैन। यो माइग्रेन र टेन्सन टाइपको अधिकांश बिरामीलाई औषधि नै चाहिँदैन।
है, हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।